समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2075 साल असार 25 गते सोमबार, इस्वी सम्वत सन् 2018 जुलाई 9 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, शैशाख 1940 असार कृष्ण पक्ष एकादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ राशिफल या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयको ख्याल गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछाडि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरे पनि विपक्षीहरू मान सम्मान तथा इज्जत प्रतिष्ठामा गिराउनका लागि लागि पर्नेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिए पनि भने जस्तो आम्दानी नहुने हुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खानपानमा ध्यान नदिई स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ। सजग भएर काम गर्नुहोला तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। कमर्सियल निर्णयहरू आजको दिन थाँती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्नेछ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण हुन सक्छ। आफन्तजन तथा परिवारसँग टाढिनु पर्दा मानसिक तनाव बढ्नेछ भने आपराधिक क्रियाकलापमा संलग्न मानिससँग टाढै रहनुहोला। तपाईँलाई प्रलोभनमा पारेर आफ्नो स्वार्थ पूरा गर्न सक्छन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा विजयी हुने योग रहेको छ भने नयाँ ज्ञान हासिल हुनेछ। बुबा वा बुबा सरहका मानिसको आशीर्वाद तथा सहयोगले महत्त्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी तथा धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामनाहरू पूरा हुने समय छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। सरकारी तथा प्रशासनिक स्तरबाट आवश्यक सहयोग नपाइने हुँदा समयमा कामहरू सम्पादन हुने छैनन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। अध्ययन तथा अध्यापनमा अलिक बढी समय दिन सके नतिजा तपाईँको पक्षमा हुनेछ। प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ भने घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूसँग सन्तुलित व्यवहार गर्नुहोला, सामान्य विवाद हुन सक्छ। अग्रजहरूको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके समयले साथ दिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्त्याए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकाले सताउनेछ भने पढाइ लेखाइका लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, विभिन्न अवसर आउने तथा स्रोत साधन जुट्नाले महत्त्वपूर्ण कामहरू समयमा नै फत्य गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने मिठास बोलीको माध्यमबाट अरूलाई प्रभावमा पारेर काम लिन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउँदै प्रतिस्पर्धीहरूलाई उछिन्न सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्ति हुनेछ भने नयाँ नयाँ सामानको हात लागि हुने योग रहेको छ। माया प्रेममा एक अर्कालाई सहयोग गर्दै रमाउन सकिनेछ भने घर परिवार सबैसँग सम्बन्धमा सुधार भएर जानेछ। नोकरीमा पदोन्नतिको गतिलो योग छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, समयमा सजग नबन्दा कामहरू बिग्रनेछन् भने प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शत्रु लाग्न खोज्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा ऋण तथा सङ्कटको सामना गर्नुपर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान नदिई स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छ। साथीभाइ तथा इष्टमित्रहरूको सहयोग नहुँदा समयमा कामहरू सकाउन मुस्किल पर्नेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, माया प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने भौतिक सम्पत्ति तथा उपहार प्राप्त हुनेछ। व्यापार व्यवसायमा गरेको लगानी फस्टाएर जाने तथा आम्दानीका स्रोत बढाउन सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई काम गर्ने अवसर जोड्ने तथा बुद्धिमत्तापूर्वक गरिएको श्रमबाट मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ भने पढाइकै सिलसिलामा लामो दूरीको यात्रा तय गर्न सकिनेछ। आफन्त तथा परिवारको साथ सहयोगले काममा हौसला जाग्नेछ भने छोराछोरीको पनि समर्थन प्राप्त हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने तथा कमाएको नाममा ठेस पुग्न सक्छ। आफन्त, साथीभाइ तथा घर परिवारका मानिससँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मन्दी आई आर्थिक अवस्था कमजोर हुनेछ भने घर जग्गा, सवारी साधन तथा कृषि क्षेत्रसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीतिमा आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गर्दा विशेष ख्याल गर्नुहोला। प्रेममा सामान्य मनमुटावको सृजना हुनेछ भने दिन मध्यम खालको छ, अलिकति ख्याल गर्नुपर्ने देखिन्छ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाजुभाइ तथा छिमेकीसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला, विवाद बढ्ने योग रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय पर्खनु नै उचित हुनेछ। अन्धविश्वासले मनमा गतिलो डेरा जमाउने हुँदा मनोबल कमजोर हुनेछ। छोटो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि भने न्यून हुनेछ। पढाइ लेखाइमा ध्यान नदिँदा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने शिक्षा क्षेत्रमा गरिएको लगानीबाट थोरै कमाईमा चित्त उझाउनु पर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। माया प्रेममा एक अर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुको साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना छ। राजनीति तथा समाजसेवामा समय खर्चनेहरूका लागि अलि बढी मेहनत गरी जनताको मन जित्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ।
सधैँभरि तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। कस्तो लागिरहेको छ राशिफल तलको आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा। कुन ठाउँबाट हेर्नुभएको छ, विदेशमा हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। रेगुलर हेर्नुहुन्छ या फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल आएको रातो बटनमा लेखिएको सब्सक्राइब क्लिक गर्नुहोस् अनि नजिकै आउने घन्टी जस्तो चिन्ह अर्थात् बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। वर्ल्ड कपमा तपाईलाई कुन देशले विश्वकप जित्छ जस्तो लागेको छ त्यो कुरा पनि लेखिदिनुहोला। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।